सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन्सुर। गरौँ रामनवमीको उल्लास सम्बन्धी प्रसङ्गबाट। मर्यादा पुरुषोत्तम भगवान श्रीरामको जन्मको स्मरणमा जनकपुर धाममा रामनवमी पर्व मनाइएको छ। हरेक वर्ष चैत शुक्ल नवमीमा मनाइने रामनवमी पर्व बुधबार श्रद्धा तथा भक्तिपूर्वक रामको पूजा आराधना गरी मनाइएको छ। रामनवमीको अवसरमा बिहानैदेखि जनकपुरको राम मन्दिर, जानकी मन्दिर, जनक मन्दिरमा पूजापाठ आराधना गर्ने श्रद्धालु भक्तजनको भिड लागेको छ। त्रेतायुगमा आजको दिनमा अयोध्यामा मर्यादा पुरुषोत्तम भगवान श्रीराम जन्म भएको रामायणमा उल्लेख रहेको छ। राम मन्दिरका महन्त रामगिरीले बताउनुभयो। प्राचीन मिथिलाको राजधानी जनकपुर धाममा भगवती सीतासँग भगवान रामको विवाह पश्चात प्रत्येक वर्ष यो तिथिका दिन भगवान रामको जन्मोत्सव श्रद्धा एवं भक्तिपूर्वक मनाउने परम्परा रहिआएको कुरा श्रीराम मन्दिरका महन्त रामगिरीले बताउनुभयो। हिन्दू धर्मावलम्बीहरू पवित्र नदी, ताल, तलाउ तथा कुण्डमा स्नान गरी व्रत बस्छन्। मिथिला क्षेत्रमा रामनवमीको अझ बढी महत्त्व रहेको छ। भगवान विष्णु सातौं अवतारका रूपमा अयोध्याका राजा दशरथका ज्येष्ठ पुत्रका रूपमा जन्म लिएको रामको विवाह मिथिलाका राजा जनककी सुपुत्री सीतासँग भएको थियो। संसारबाट पापी तथा दुष्ट राक्षसहरूको नाश तथा पिता दशरथको आज्ञाका पालन गरी मानव जातिलाई सत्यको मार्गमा हिँड्न प्रेरणा दिएको रामायणमा उल्लेख छ। रामको सम्झनामा रामनवमी पर्व मनाइँदै आएको जानकी मन्दिरका महन्त राम तपेश्वर दास वैष्णवले बताउनुभयो। जानकी मन्दिर परिषदमा मेला लागेका छन्। यो मेलामा भारत तथा अन्य ठाउँबाट समेत श्रद्धालु भक्तजनहरूको सहभागिता रहेको छ। बिहान श्रद्धालुहरू गङ्गासागरमा स्नान गरी राम जानकी मन्दिरमा पुगेर पूजापाठ गरेका छन्। आज रामनवमी। हरेक वर्ष चैत शुक्ल नवमीका दिनलाई रामनवमीको रूपमा मनाउने गरिन्छ। मर्यादा पुरुषोत्तम भगवान श्रीरामको सम्झनामा श्रद्धा एवं भक्तिपूर्वक देशभर रामनवमी पर्व मनाइएको छ। यस अवसरमा 32 पुतली स्थित र पशुपति स्थित राम मन्दिर परिसरमा श्रद्धालुहरूको भिड लागेको छ। असत्यमाथि सत्यको विजय तथा भगवान श्रीरामको सम्झनामा मनाइने रामनवमी पर्वको उपलक्ष्यमा भगवान रामचन्द्रका मठ मन्दिरमा पूजापाठ गरिन्छ। त्रेतायुगमा आजैका दिन भारतको अयोध्यामा राजा दशरथ र रानी कौशल्यावतीको सुपुत्र रूपमा विष्णुको अवतार लिएर भगवान श्रीरामको जन्म भएको शास्त्रमा वर्णन गरिएको छ। त्यसैको स्मृतिमा पवित्र नदी, ताल, तलाउ, कुण्डमा स्नान तथा व्रत बसी राम गीता पाठ, अध्यात्म, वाल्मीकि कृत रामायण र भानुभक्तीय रामायण वाचन गर्ने र भगवान रामको पूजा आराधना गरी रातभरि भजन कीर्तन गर्ने परम्परा छ। 32 पुतली राम मन्दिरका मूल पुजारी हरिप्रसाद अधिकारीले रामनवमी राक्षसहरूले देवतालाई दुःख दिएर पृथ्वीले थाम्न नसकेपछि सबै देवताहरू भगवान कोमा गएर र म मनुष्य अवतारमा धरतीमा जन्म लिएर राक्षसहरूको अन्त्य गर्नेछु भन्ने वचन दिएपछि देवताहरू आफ्नो लोकमा फर्किएको कुरा शास्त्रमा उल्लेख गरिएको छ।
आपदामपहर्तारं दातारं सर्वसम्पदां लोकाभिरामं श्रीरामं भूयो भूयो नमाम्यहम्। यो रामनवमी किन मनाइन्छ भनेदेखि यी राक्षसहरूले यी देवताहरूलाई साह्रै दुःख दिए, पृथ्वीले थाम्न सकिनन्। त्यस पछाडि सबै देवताहरू मिलेर भगवान कहाँ जानुभयो अनि भगवान कहाँ स्तुति गरेपछि भगवानले भन्नुभयो, म मनुष्य अवतार लिएर त्यो रावणको वध गर्छु भनेर भनिदिनु भएको थियो। पछि भगवानले अयोध्यामा दशरथको राजा दशरथको पुत्र भएर जन्मिनुभयो। त्यस पछाडि चाहिँ भगवान वनवास सवारी भयो। वनवास सवारी भएर चाहिँ हरेक आदि राक्षस, विराट भन्ने नाम गरेका राक्षस आदि, खरदूषण यी आदि मार्दै मार्दै गएर अनि बाँदरको सेनाका साथमा लिएर भगवानले चाहिँ लङ्का विजय गर्नुभएको आज जन्मदिन हो भगवानको। अनि जन्मोत्सव हामीहरूले भव्य साथ यसरी नै मनाउने गरेका छौँ। किन भगवान प्रभु भनेको अखिल कोटि ब्रह्माण्डपतिका नायक भइबक्सिन्छ। त्यस्ता प्रभुको जन्मोत्सव हामीहरूले हर्षोल्लासका साथ मनाएका छौँ, फेरि मनाइरहन्छौँ।
मूल पुजारी अधिकारीले पाएपछि अधिकारीले पछि दशरथका पुत्र भएर जन्मिनुभएका र श्रीराम वनवास सवारी भएको बताउनुभयो। श्रीरामले राक्षसहरू मार्दै गएर बाँदर सेनाको साथमा गई लङ्कामा रावणको वध गर्नुभएको बताउनुभयो। उहाँले राम जन्म भएकोले जन्मोत्सव मनाइएको बताउनुभयो। आजको दिन व्रत बसी र श्रीरामको पूजापाठ र जप ध्यान गर्नाले चिताएको कार्य पूरा हुने र अर्का जन्ममा वैकुण्ठवास हुने धार्मिक ग्रन्थमा उल्लेख छ। पूर्व उपप्रधानमन्त्री राजेन्द्र महतोले एकल जातीय चिन्तन सोचबाट नेपालको शासन सत्ता चलिरहेको आरोप लगाउनु भएको छ। बुधबार काठमाडौँमा आयोजित आफ्नै राजनीति जीवनी अधुरा क्रान्ति नामक पुस्तक विमोचन समारोहमा बोल्दै उहाँले अधिकार र पहिचान मेटाइदिने काम राम्रो नभएको बताउनुभयो। उहाँले पृथ्वीनारायण शाहपछि अहिलेसम्मका शासकहरूले साझा नेपाल बनाउन नसकेको बताउनुभयो। उहाँले 104 वर्षे जहानिया शासन, त्यसपछिको वंशीय शासन र 2046 सालको लोकतन्त्रपछि अहिलेसम्म गणतन्त्रसम्म नस्लीय शासन सत्ता मात्र सञ्चालन भइरहेको बताउनुभयो। उहाँले पृथ्वीनारायण पछिका अहिलेसम्मका शासकहरू साझा नेपाल त खै बनाएको, साझा फुलबारी खै, 104 वर्षे जहनिया एकल फुलबारी भयो, एकल फुलबारी बन्यो, त्यसपछि वंशीय शासन भएको उहाँले बताउनुभयो। 2046 सालको लोकतन्त्रपछि अहिलेसम्म गणतन्त्रसम्म नस्लीय फुलबारी र एकल जातीय चिन्तन सोचबाट नेपालको शासन र संविधान बनाएर चलाएको आरोप लगाउनुभयो। उहाँले यो ठिक नभएको समेत जिकिर गर्नुभयो।
प्राकृतिक ढङ्गले नेपालको शासन र संविधान बनाउने र चलाउने काम गरियो। यो देश बन्दाखेरि नै विभिन्न पहिचानहरू मिलाएर बनेको नेपाल हो नि त, बाइसी चौबिसी भन्ने होइन। अरे नेपाल बन्नुभन्दा पहिले त छुट्टा छुट्टै राज्यहरू पहिचानहरू त थिए नि, अनि सबै पहिचानलाई एक ठाउँ मिलाएपछि नेपाल बनेको हो नि त। त नेपाल बन्यो राम्रो हो, हामी स्वाभिमानी भयो, नेपाली भयो, पहिचान पायो, राम्रो कुरा भयो। तर अधिकार मेटाइदिने, पहिचान मेटाइदिने त्यो त बेइमानी हो नि त। पृथ्वीनारायण शाहपछिका अहिलेसम्मका शासकहरूले यो साझा नेपाल त खोइ बनायो त। पृथ्वीनारायण त भनेको थियो के अरे भन्छ यो साझा फुलबारी, त खोइ साझा फुलबारी बनेको? यो एकल फुलबारी बन्यो। 104 वर्ष एकल फुलबारी, जानिए शासनको फुलबारी, जानिया शासन, त्यसपछि राजतन्त्र वंशीय शासन, एकल फुलबारी, अनि 46 सालको लोकतन्त्रपछि अहिलेसम्म गणतन्त्रसम्म नस्लीय फुलबारी, एउटा नस्लको एकल राष्ट्रिय राज्य, एकल जातीय चिन्तन सोचबाट नेपालको शासन संविधान बनाउँछ र चलाउँछ। अनि यो त ठिक भएन नि। यो नेपाल बन्दाखेरि नै जुन सिद्धान्तको आधारमा नेपाल बनेको थियो त्यो सिद्धान्तलाई हामीले पालन गर्नुपर्छ, त्यो अनुसारको शासन र संविधान बनाउनुपर्छ। न त सात सातवटा संविधान बनाउन के जरुरी थियो नेपालमा? सातवटा संविधान बनाएर पनि जनताले अधिकार पहिचान पाउँदैन त के मतलब? बेइमानीपूर्ण बनाइन्छ नि त। अनि दुनियाँको सर्वोत्कृष्ट संविधान बनायो भनेर हल्ला गर्छ, अनि सबैले अपनत्व नलिएपछि संविधान त असफल हुँदो रहेछ नि त। यी सातमा संविधान अब कुन दिन असफल भइजान्छ ठेकान छैन। आठौँ संविधानको कल्पना गरिएछ नेपालमा। प्रत्येक 10 वर्षमा एउटा संविधान, 70 वर्षमा सातवटा संविधान बनाउने अनि आठौँ संविधानको कल्पना गर्ने। यो कारण के हो त? कारण एउटा मात्रै हो के एकल चिन्तन सोचबाट देश चलाउनु भएन, एकल राष्ट्रिय राज्यको चिन्तन सोचबाट देश चलाउनु भएन, एकल जातीय चिन्तन सोचबाट देश चलाउनु भएन। यो बहुल राष्ट्रिय राज्य हो। बहुल राष्ट्रिय राज्यको मान्यता अनुसार यो देशको शासन र संविधान बनाउनु पर्यो, चलाउनु पर्यो। यो नेपाल सबैको हो, नेपाल सबै नेपालीको हो, यो मान्यता राख्नु पर्यो। सबैको भाषा, संस्कृति, वेशभूषाको मान्यता हुनु पर्यो नि त। राज्य सञ्चालनमा सबैको हिस्सेदारी सोही अनुसार हुनु पर्यो नि त। अनि औपनिवेशिक चिन्तन सोच बनाएको छ, आफ्नै देशको जनताले गुलाम बनाएको छ। यो मासिने मतवाली आदिवासी जनजाति मासिने मतवाली भो रे, अनि थारू कमैया कमलरी हुने भयो, मधेसी विदेशी हुने भयो। के भन्न खोज्या? यसरी देश चल्ने हो? यो हुँदैन के। त्यसैले यो देशको समस्या भनेको एउटा मात्रै समस्या हो। यो देश एकलबाट चल्दैन, एकल चिन्तन सोच हुँदैन, एकल राष्ट्रिय एकल नस्लीय चिन्तन सोचबाट देश चलाउनु हुँदैन। यो देश सबको हो। त्यसैले नेपाल बनेको जुन आधार हो, जुन औपचारिक, जुन नेचुरल, जुन प्राकृतिक सत्य हो, त्यो सत्यलाई स्वीकार गर्नुपर्छ र नेपालको शासन र संविधान बहुल राष्ट्रिय राज्यको मान्यताको आधारमा हामीले अगाडि बढाउनुपर्छ।
नेता महतोले सबैको भाषा, संस्कृति र वेशभूषाको मान्यता हुनुपर्ने बताउनुभयो।
ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री शक्तिबहादुर बस्नेतले सरकारले बनाउने नीति तथा कार्यक्रममा ग्रीन अर्थतन्त्रलाई प्राथमिकता दिनुपर्ने आवश्यकता रहेको बताउनु भएको छ। बुधबार काठमाडौँमा भएको हाइड्रोजन डायलग कार्यक्रममा बोल्दै ऊर्जा मन्त्री बस्नेतले यस्तो बताउनु भएको हो। ऊर्जा मन्त्री बस्नेतले नेपालमा ग्रीन अर्थतन्त्र र ग्रीन आर्थिक विकासको चर्चा गर्न ढिलो भएको भन्दै अब ग्रीन अर्थतन्त्रका विषयमा बहस छलफल गरी नीतिगत रूपमा अघि बढ्नुको विकल्प नभएको बताउनुभयो। उहाँले स्रोत उपलब्धताको दृष्टिकोणबाट हेर्दा नेपाल सरकारले स्रोतलाई आर्थिक विकासको अभियानमा व्यवस्थित ढङ्गले सदुपयोग गरी आर्थिक विकास समृद्धिको सपना पूरा गर्न नसकेको उल्लेख गर्नुभयो। ऊर्जा मन्त्री बस्नेतले विश्वका लागि ग्रीन अर्थतन्त्रमा गइसकेको बताउनुभयो। उहाँले नेपालसँग भएको पेट्रोलियम पदार्थ लगायतका जलस्रोतको प्रयोगभन्दा पनि आयातमा रमाइरहेको बताउनुभयो। उहाँले आफूसँग भएका स्रोतको सही ढङ्गले सदुपयोग गर्न सक्ने देशले आर्थिक समृद्धिको यात्रामा पाइला चाल्न नसक्ने दावी गर्नुभयो।
इम्पोर्ट गरिराखेका छौँ। हामीसँग भएका नेचुरल रिसोर्सहरूको जे छ त्यसको अप्टिमम युटिलाइजेसन हुन पाइराखेको छैन। अब जुन देशले आफूसँग उपलब्ध भएको रिसोर्सको सही ढङ्गले सदुपयोग गर्न सक्दैन, त्यो देशमा समृद्धिको यात्रामा कहीँ न कहीँ प्रभाव परिराखेकै हुन्छ र त्यसले चाहिँ कहीँ न कहीँ असर गरिराखेकै हुन्छ। अब हामीसँग जलस्रोतको यत्रो धनी देश भनिराखेका छौँ, एवं प्रकारका हाम्रा नेचुरल रिसोर्सहरूको जो उपलब्धता छ, यो उपलब्धताको दृष्टिकोणबाट हेर्दाखेरि यी रिसोर्सलाई हाम्रो आर्थिक विकासको यो अभियानमा व्यवस्थित ढङ्गले सदुपयोग गर्नको लागि र हाम्रो आर्थिक विकास र समृद्धिको सपना र आकाङ्क्षा छ त्यसलाई यथोचित ढङ्गले हासिल गर्दै अगाडि बढ्नको लागि पनि यो अलिकति नेसन सेन्ट्रिक भएर यो पार्टबाट हेर्दाखेरि पनि अब ग्रिन ग्रोथको बारेमा चर्चा गर्नु हाम्रो निम्ति सान्दर्भिक पनि छ, आवश्यक पनि छ र यो अनिवार्य पनि छ भन्ने मलाई लाग्दछ। यो कुरा भयो। त्यसैले यी दुवै सन्दर्भहरूबाट हेर्दाखेरि अब हामी ग्रिन इकोनोमीको बारेमा, ग्रिन ग्रोथको बारेमा अब चर्चा गर्न अझ ढिला भइसकेको छ। अब हामीले यसमा अझ फोकस्ड भएर अलि इन्टेन्सिभ ढङ्गले छलफल बहस गर्दै अगाडि बढ्नुपर्ने, त्यो छलफल र बहसलाई हाम्रा नीति कार्यक्रमहरूमा रिफ्लेक्ट गर्दै जानुपर्ने यो आवश्यकता पैदा भएको छ। मैले यो सन्दर्भमा यति नै राखेँ।
मन्त्री बस्नेतले नेपाल ग्रीन अर्थतन्त्रमा जानका लागि नीतिगत रूपमा नै कार्यक्रमहरू बनाएर जाने आवश्यक देखिएको बताउनुभयो। अब आर्थिक समाचार। नेपालको कुल सार्वजनिक ऋण अत्याधिक तीव्र गतिमा बढेको छ। चालु आर्थिक वर्षका 9 महिनामा मात्र मुलुकको सार्वजनिक ऋण 2 खर्ब 28 अर्ब 93 करोड 99 लाख रुपियाँ थपिएको हो। यसरी चालु आर्थिक वर्षको 9 महिनामा 2 खर्बभन्दा माथिको ऋण थपिँदा नेपालको कुल सार्वजनिक ऋण 23 खर्ब 85 अर्ब 79 करोड 21 लाख रुपियाँ पुगेको छ। यो रकम नेपालले तिर्नुपर्ने दायित्वमा रहेको बाँकी ऋण हो। यसमा आन्तरिक तर्फको ऋण 11 खर्ब 79 अर्ब 48 करोड 4 लाख रुपियाँ रहेको छ भने बाह्य ऋण 12 खर्ब 6 अर्ब 31 करोड 17 लाख रुपियाँ रहेको छ। मुलुकको 9 महिनामा मात्र आन्तरिक ऋणतर्फ 1 खर्ब 75 अर्ब 40 करोड 91 लाख रुपियाँ थपिएको छ। सार्वजनिक ऋण व्यवस्थापन कार्यालयका अनुसार चालु आर्थिक वर्षको 9 महिनामा बाह्य ऋणतर्फ 62 अर्ब 93 करोड 99 लाख रुपियाँ थपिएको छ। चालु खर्च नै धान्न नसक्ने अवस्थामा पुगेको सरकारले अनिवार्य दायित्व भुक्तानी अन्तर्गत चालु आर्थिक वर्षको 9 महिनामा सभातर्फ 1 खर्ब 25 अर्ब 62 करोड 33 लाख रुपियाँ तिरेको छ भने ब्याज मात्र 49 अर्ब 78 करोड 58 लाख रुपियाँ तिरेको छ। त्यस्तै विदेशी ऋणको साबा भुक्तानी गर्न सरकारले 26 अर्ब 87 करोड 69 लाख रुपियाँ तिर्दा ब्याजको रूपमा मात्र 6 अर्ब 87 करोड 14 लाख रुपियाँ तिरेको तथ्याङ्कमा उल्लेख छ। अब अन्तर्राष्ट्रिय समाचार। भारतको छत्तीसगढमा सुरक्षाकर्मी र माओवादी विद्रोही बीच भिडन्त हुँदा कम्तीमा 29 जनाको ज्यान गएको छ। सुदूरपूर्वी राज्य छत्तीसगढको राजधानी रायपुरको काङ्गेरमा भिडन्त भएको हो। झडपमा 3 जना सुरक्षाकर्मी पनि घाइते भएको जिल्लाका प्रहरी महानिरीक्षक सुन्दरराज पट्टी लिङ्गमले जानकारी दिएको बीबीसी हिन्दीले उल्लेख गरेको छ। भारतमा नक्सलवादी भनेर चिनिने र गरिबका लागि लड्दै आएको बताउने विद्रोही समूहले सन् 1967देखि भूमिगत रूपमा छापामार युद्ध गर्दै आएको छ। हिजो दिउँसो भएको पछिल्ला घटनामा पर्सि अप्रिल 19 तारिकमा लोकसभाका लागि मतदान हुन लागेको बेला भएको हो। विद्रोही माओवादीले चुनाव बहिष्कारको अपिल गर्दै आएको छ। सन् 2022 को फेब्रुअरीमा रुसले युक्रेनमा आक्रमण सुरु गरे यता सैनिक सहितको झन्डै 37,000 व्यक्ति बेपत्ता रहेको युक्रेनले जनाएको छ। रुसी सेना अझ पनि युक्रेनको 5 भागमा एक भागमा उपस्थित रहेको बेपत्ताका यकिन संख्या पुष्टि गर्न निकै कठिन भएको उसको भनाइ छ। तर बालबालिका, सर्वसाधारण र सेना गरी झन्डै 37,000 जना बेपत्ता भएको र यो संख्या अझ धेरै हुन सक्ने युक्रेनका मानवाधिकार आयुक्त लुबिनेटले बताउनु भएको समाचार संस्था एपीएफले उल्लेख गरेको छ। मानवाधिकारवादी समूहले रुसले कब्जा गरेको क्षेत्रमा बालबालिकालाई जबरजस्ती बेपत्ता पारेको र अपहरण गरेको आरोप लगाएका छन्। संयुक्त राष्ट्रसङ्घको मानवाधिकार कार्यालयले गएको मार्चमा सार्वजनिक गरेको प्रतिवेदनमा रुसको आक्रमणपछि कम्तीमा 10,810 जनाको ज्यान गएको उल्लेख छ। युक्रेनका राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीले युद्धको पहिलो 2 वर्षमा 31,000 युक्रेनी सैनिक मारिएको बताउनु भएको थियो। अब खेलकुद समाचार। ओमानमा जारी एसीसी पुरुष प्रिमियर कप क्रिकेट प्रतियोगिताको समूहगत चरणको आफ्नो अन्तिम खेलमा नेपालले साउदी अरेबियालाई 6 विकेटले हराएको छ। प्रतियोगितामा नेपालको यो लगातार चौथो जित हो। 8 ओभरमा घटाइएको खेलमा साउदीले प्रस्तुत गरेको 74 रन लक्ष्य नेपालले 72.2 ओभरमा 4 विकेटको क्षतिमा भेटायो। नेपाली टोली लिग चरणमा आफ्ना सबै खेल जित्दै 8 अङ्कसहित समूह ए को विजेताका रूपमा प्रतियोगिताको सेमिफाइनलमा पुगेको हो। नेपालसँग पराजित भएपछि साउदी अरेबिया भने समूहगत चरणबाटै घर फर्किन बाध्य भयो। समूह ए कोबाट हङकङ दोस्रो हुँदै सेमिफाइनलमा पुग्न सफल भयो। बुधबार नै खेलिएको समूहगत चरणको आफ्नो अन्तिम खेलमा हङकङले मलेसियालाई 7 विकेटले हराएको थियो। बुधबारको खेलमा नेपाललाई हराउन सकेको भए साउदी अरेबिया नेट रन रेटका आधारमा हङकङलाई पछि पार्दै अन्तिम 4मा पुग्ने थियो। टाइम समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।